मेक्सिको चाहिँ विश्वकपबाट आउट हुने बित्तिकै अहिले मेक्सिकोमा के आइरहेछ भने अब मेक्सिकोमा 2000 भन्दा बढी ठाउँहरूमा चाहिँ सकर एकाडेमी अथवा फुटबल एकाडेमीहरू खोल्ने भनेर मेक्सिको सरकारले क्लाउडिया क्लाइम्बम कि के भन्ने उहाँको चाहिँ राष्ट्रपतिले घोषणा नै गरिसकिन् होइन। अनि त्यसरी चाहिँ स्कुलै पछि तपाईँको इन्स्टिट्युसनै पछि ठुल्ठुला क्लब खोल्ने अनि लिगा म्याक्स भन्ने जुन चाहिँ मेक्सिको एउटा त्यो लिग छ, त्यो लिगमा पनि उनीहरू आबद्ध गराउने र त्यसरी चाहिँ फुटबललाई विकास गर्ने भनेर त्यहाँको राजनीतिज्ञहरूले नै घोषणा गरिसकेको छ। अनि यो अमेरिकामा पनि यसरी जुनसुकै ठाउँमा यसरी व्यायाम गर्नेदेखि लगेर एक्सर्साइज गर्नेहरू ठाउँहरू राखिदिएको हुन्छ। यो कोर्ट देखिहाल्नुभयो। अहिले यहाँनिर भाइहरू, साउथ इन्डियन भाइहरू, नेपाली भाइहरूले चाहिँ त्यो हाते, यहाँ चाहिँ फुटबल भन्छ तर अब जे जुन खुट्टाले खेल्ने त्यसलाई चाहिँ सकर भन्छ, त्यो हाते फुटबल खेलेर गए होइन। भनेको यो स्कुल स्कुलमा नेपालमा पनि यसरी फुटबललाई, अब क्रिकेट त अलरेडी छँदैछ होइन, फुटबललाई पनि क्रिकेटलाई जस्तै अझै क्रिकेटलाई पनि गर्नु धेरै छ, तर फुटबललाई पनि क्रिकेटलाई जस्तै प्राथमिकता दिएर फुटबललाई पनि स्कुल स्तरदेखि लगेर स्थानीय स्तरदेखि लगेर सबै ठाउँमा चाहिँ टुर्नामेन्टहरू गरिराख्ने अनि त्यहाँबाट चाहिँ खेलाडीहरू चुन्ने क्रमहरू गर्नु भने 11 जना खेलाडी चुन्नलाई र विश्वकपमा जानलाई नेपाललाई त्यति धेरै वर्ष जस्तो लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन। साथीहरू, तपाईँलाई के लाग्छ यो विषयमा कमेन्ट गर्नु होला है त। Thank you.